नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म तपाईहरुलाई एक्सेलको अर्को एउटा फर्मुलाको बारेमा जानकारी दिन गइरहेको छु। आज म तपाईहरुलाई एक्सेलमा कसरी तपाईहरुले टेक्स्टलाई सेपरेट गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा देखाउन गइरहेको छु। फर इक्जाम्पल तपाईले यहाँ देख्न सक्नुहुन्छ मसँग केही नामको लिस्टहरू छ र जहाँ नाम र सरनेम एकै ठाउँमा छ र तपाईलाई एक्सेलमा यस्तो एउटा फर्मुला छ जहाँ चाहिँ तपाईले इजिली तपाईको नाम र सरनेमलाई चाहिँ सेपरेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो डाटा भन्ने अप्सनमा जानुपर्छ र जहाँ टेक्स्ट टु कोलम लेखेको छ त्यसमा क्लिक गर्नुहोस् र त्योभन्दा पहिला तपाईले जुन डाटालाई सेपरेट गर्ने हो त्यसलाई सेलेक्ट गर्न नबिर्सिनुहोला र सेलेक्ट गरिसकेपछि डाटामा गएर टेक्स्ट टु कोलममा क्लिक गर्नुहोला। त्यसपछि डिलिमिटेड भन्ने अप्सनमा क्लिक गर्नुहोस् र नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईको यो डायलग बक्स ओपन हुन्छ जहाँ तपाईको डिलिमिटर लेखेको छ, त्यसको तलपट्टि धेरै अप्सनहरू छन्, कोलम, सेमिकोलम, स्पेस र अदर्स भनेर पनि लेखेको छ। यो चाहिँ के हो भनेदेखि तपाईको यो दुईटा टेक्स्टको बिचमा जुन कुनैमा कोलम होला, कसैमा सेमिकोलम होला, तर मसँग चाहिँ यहाँ स्पेस छ। त्यो स्पेसको आधारमा तपाईले चाहिँ त्यो डाटालाई छुट्याउने हो। त्यही भएर तपाईले स्पेसमा क्लिक गर्नुहोस् र त्यसपछि नेक्स्ट गर्नुहोस् र त्यसपछि फिनिस गर्नुभयो भनेदेखि तपाईले देख्न सक्नुहुन्छ तपाईको नाम एक ठाउँमा छ, तपाईको सरनेम एक ठाउँमा छ। यसरी तपाईले फर्मुलाद्वारा इजिली आफ्नो टाइम सेभ गरेर आफ्नो काम इजिली सकाउन सक्नुहुन्छ। र आशा छ तपाईलाई यो भिडियोले केही हेल्प गर्यो होला। यदि मन पर्यो भने लाइक गर्न, सब्स्क्राइब गर्न नबिर्सिनु होला र अहिलेको लागि पनि यति नै। नमस्कार, तपाईको दिन शुभ रहोस्।